ल अब आजको दिनमा चाहिँ रोल्पा
त्यहाँनिर खुल्ला छ होला, छैन।
यो बाटोमा पाउँछ होला त।
हो, त्यहाँनिर छ कि
लाग्यो।
किन्न सकिनौँ न एकैछिन।
ओ यतातिर रोकिदिनुहोस्।
माथि डिलरबाट किन्नु होला, त्यो सस्तो पर्छ।
ए हो, ए ल ल ल।
खुल्ला पनि दिन्छ।
ल आज चाहिँ के अरे
खुल्ला छ कि नै डिलर।
कति यहाँको त पुरै पार्क थिएन र।
ल्याएको बाल मन्दिर पो यो बाल
होइन, यो होइन, यहाँ पनि खाली थियो।
ल आज
थियो बाल मन्दिर थियो।
त्यो सब त्यो बन्द रहेछ क्या।
गोठबाङ हिँड्यो है हजुर। हो गोठबाङ, गोठबाङ
यहाँ बन्द रहेछ।
अलि माथि पनि छ कि
माथि हुन्छ। के किन्नु हो?
त्यो स्याउहरू अलिक किनौँ भनेर।
फ्रुट। ए
यो होइन
उत्रिने हो।
लखन पार्कको
रुसी गरी यो
पार्क, लखन पार्क चाहिँ के अरे यस्तो छ। ए
त्यो
हाम्रो भूपो अध्यक्ष खड्कबहादुरको घर आयो।
किन यो घर छ त भित्र त, पाहाडभित्र पनि घर बनाइदियो।
कहिले
पहिले त मैले यस्तो नोटिसै गरेको थिइनँ, अहिले यस्तो पहाडको मान्छे मामा घर आयो त।
मामा अँ, यो भित्र
यहाँबाट होइन,
चुम्बा
तारिका घर देखिरहेछ।
यता पनि उस्तै उस्तै रहेछ।
अँ, बाटो चाहिँ अलिक राम्रो रहेछ।
यहाँ पनि रहेछ भाइ, के फ्रुट
घोराइको
माथि पाउँछ।
ब्यारेक आइपुग्यो।
भनेपछि त्यही के हो, गाडी
यहाँ थियो र पहिला त्यही 18 सालमा
भित्र छ।
बन्द भयो।
ए, छ नि क्या भन्छ।
पहिला यस्तो थियो र रुखै रुख।
किन के यतातिर घरहरू थियो कि सानो सानो।
स्याहार खोला, स्याहार खोलाको पुल आयो।
गेमफुङ गर्ने पानी
कुन चाहिँ
ढुङ्गा जस्तो छ टाइल्स बाहिर।
सुकिया छ त, नाला जस्तो भएको छ यार।
यो
त्यो सेतो ठुलो
खोला पनि नाला।
सेतो ठुलो परबाट त्यो यस्तो बाहिर छापहरू छ नि ढुङ्गाको जस्तो, ढुङ्गा नै हो पोखरादेखि ल्याएको अरे।
यता भन्नु होला है।
त्यहाँ चाहिँ बिहान तिमीहरूलाई लग्यो, अनि त्यो केटाहरूलाई चाहिँ त्यही बाटो
लगन त्यस्तो हुन्छ कुन दिन नगर्ने।
त्यति बेला त्यो हाई कार हुन्छ के गर्ने।
के अरे व्रत र बाप्रसादको ससुराली घर अरे यो।
मम्मी त्यहाँनिर ढुङ्गेको जस्तो हाम्रो
ए
त्यो घरमा
मम्मी
म त्यति बेला जान्दैन, म त मामुला होला।
होइन, जान्थिनँ होला अब।
त्यही त।
पहिला त यस्तै होली सफा थियो।
ए यो होलेरीको बाटो बिगार्ने चाहिँ के अरे यिनीहरू हो है, टिप्पर। ए यिनीहरूले हो सबै बिगार्ने।
कस्तो
यिनीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ यो रोल्पा र के अरे दाङ जिल्लाको उसले।
त्यो भिडियो हेऱ्यो यो ड्राइभरहरूले पनि
ए होलेरी बाटो बिगार्ने यिनीहरू हुन्।
कम्ती नराम्रो त सानो बाटोमा जान्थ्यो।
होलेरी चेन गर।
खाना खाँदैन अन्त अब।
आइपुग्यो उताबाट होला भाइ।
थाहा छ यहाँ।
यो त आन्छु होला।
होइन, मलाई त कसरी त्यो लगाउनु भएको थियो बजारमा।
होलेरीको रिसोर्स।
ए।
होलेरी ल होरेली आयो है। ए शनि आइपुग्यो, मम्मी निस्किन लाग्छ। ए ए ए रातो सिरुवाल कुर्ता लगाएर।
यहाँ लिँदै आयो।
ए ए सिरिसा ऊ आज सिरिसा मामा घर जान लाको। ए
यहीँनिर छ यो तल।
विनोद शशि ए रोल्पाको रिसोर्ट होटल होलेरी। शशि, विनोद, मम्मी, शिरिषा, दिले। होलेरीमा आएर चाहिँ के अरे कफी ब्रेक हुँदैछ अहिले हाम्रो। होलेरीको रिसोर्ट। रोल्पा जाने गाडीहरू चाहिँ के अरे यसरी चाहिँ के अरे आउँदैछ। पारी चाहिँ के अरे होलेरी बजार चाहिँ के अरे अलिअलि देखिया छ। शिरिष आयो।
अर्को पनि यो
होलेरी होलेरी होलेरी।
सामान धेरै भयो भने गाडीमा मान्छे।
होलेरी आयो है, होलेरी, रोल्पाको होलेरी। होलेरी बजार आयो, होलेरी बजार आयो।
So cute puppy है।
योभन्दा राम्रो जलजलामा थियो बाबु, मोटो नै मोटो, त्यसको त खुट्टामा पनि।
होलेरी बजार आयो।
त्यहाँ भोटे कुकुरहरू पाउँछ होला।
अहिले हामी चाहिँ के अरे होलेरी बजारमा चाहिँ आइपुग्यो यहाँ।
त्यो भोटे कुकुरलाई नि उतातिर कस्तो मान्छन् नि।
त्यही भोटे कुकुर त्यो छाउरी थियो क्या त्यो।
युनिक के पाउँदैन त उता। युकेमा त्यहाँ हुन्छ नि टिबेटन मास्टिफ।
छाउरा भइदिएपछि त दाइले के अरे लिएर जाने भनेको यता होलेरी जाने यता छाउरी।
त्यो जान्छ त्यहाँ।
क्या महँगो पर्छ त्यो।
सानो।
पर्छ नि ऱ्याबिज भएको।
धौलागिरी के अरे हिमाल देखियो है।
होइन, सिस्ने हिमाल।
हाँ?
सिस्ने हिमाल हो।
ए सिस्ने हिमाल। ल आजबार सिस्ने हिमाल चाहिँ के अरे देखियो यहाँ। कति नजिक छ है। ए।
रारा साइड पर्ने हो।
अँ। सिस्ने हिमालमा आइपुग्यो।
मम्मी सिँढीलाई बोलाउन न।
वाउ, कस्तो मजाको। ओ पारी पारी देखेको चाहिँ सिस्ने हिमाल एकदमै नजिक देखाएको छ। मैले जुमिङ गरिरहेको छु। यो एकदमै नजिक छ। ए पारीको डाँडा आउँदैछन्। ए शिरिषा, मम्मी, डेनिसा, सनी, विनोद, शशि। ए ल। आज वेदर चाहिँ रोल्पाको होलियरीको माथि टप डाँडाबाट चाहिँ के अरे यस्तो देखिन्छ, यस्तो दामी। सिस्ने लेक, सिस्ने हिमाल कस्तो दामी छ यी। ओहो हो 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 हो। यो रोल्पाको
ह्याप्पी म्यान
गाउँहरू।
सेल्फी खिचौँला।
भोलियारीको भ्यू। रोल्पा जाने बस आउँदैछ। ए, मेरो केटाहरू तल जाँदैछन्। ए। सिस्ने लेक। ए। सिस्ने लेक।
गुनाम कलेज जाने बाटो
ए, यसको दामी छ यो गाउँ।
टिप्परबाट अझै चिराउनु पर्ने।
यो कुन गाउँ हो? ए, दहबन आयो। ल ल है दर्शकवृन्द, अझ दहबन आइपुग्यो। अहिले हामी यो पहिलेको सैनिक ब्यारेक, सैनिक शहीद मार्ग, माओवादी सैनिक ब्यारेक क्याम्प।
रामेउटाको तल्लो कान भन्नुहुन्छ रामले म त सपना पिट्ने घटाएको।
त्यही पुलिस चौकी घर त्यही बस्छ, पुलिस बस्छ।
तर आफ्नो हाम्रो बुवाहरू बाठाको भन्छ, यो बाठाको छोरी। अलि नजिक हान्दै फेरि गाडी। हाम्रो बुवा बाठाको भान्जा भएर हामीले त्यही खानु पर्छ। मामा के पत्ता। अस्ति आएर
ए सानीमा त्यहाँ भले सानो।
त्यहाँ एकजनाले अटो चलाउँछन्, दाजुले अटो।
जुन ठाउँको नाम के हो?
गोटबाङ, अलि वर
घर भएको गोटबाङ भन्छ, म जन्मिया ठाउँ रिची, माइत रानीमाला, बजार भएको तिला। She can do what she likes नि।
त्यस्तो पिट्ने भन्छन्, त्यो पनि कसै कसै हान्ने पिट्छन् अलिअलि, अनि गर्खे गर्खेर पिट्ने, पिट्ने अब लान्छ भन्नुहुन्छ, मैले जाने जस्तो हान्छन्। कपाल लुच्ने र
हजुरलाई कपाल लुच्न गाह्रो। मैले प्ले ग्रुपमा पढाउँदाखेरि चाहिँ मैले चाहिँ त्यस्तो केही गर्ने थिइनँ। अनि पक्का मेरो कतिखेर हप्काउनुहुन्थ्यो, अन्त गरेर गएर कहाँनिर भित्ता थियो, प्ले ग्रुपमा फेरि बित्नेवाला थियो नि त, कहाँनिर तर्काएको गएर भित्ता भत्काइदिन्थ्यो। अनि अरू साथीहरूको ब्यागहरू सब झ्यालबाट बाहिर फालिदिन्थ्यो। अनि देउरूपीलाई मैले देउरूपी अब युक्तिले भित्ता भत्काइयो, भोलि आउँदाखेरि।
सल्लाहको रुख।
त्यो एडिटमा भन्दा माथि त जानु भएन। त्योभन्दा माथि डाँडाहरू छ।
अनि त्यताको
डाँडामा चाहिँ बाटोहरू चाहिँ त्यस्तै छ। अलि सानो छ तर।
ऊ यस्तो कतार छ नि, त्यो यसमा ठिकाने सबै
यस्तै बाटोबाट दान दान
म चाहिँ उहाँ हुलेसम्म गएँ भने।
रोल्पा जाने बाटो।
पहिला यो गाडी नचल्ने बेला।
सल्लाह ढेउ पुरा चल्दैन।
अहिले त चैत लाग्छ। एउटा उकालो उक्लिनुपर्छ। ए, यो स्कुल बाइजूको स्कुल।
त्यहाँको।
त्यहाँले पनि यहीँ पढ्नु भएको, स्कुल पढ्ने कि यहीँ?
पहिला एउटा डस थिएन, अहिले डस गराएको छ उता।
दुईजनाले यहीँ पढ्नु।
धान खेती।
सामनाको।
बर्दियामा पनि जान्छ।
यो जलविद्युत हो नि। यो
अल्छी जान्छौँ हामी।
ससेर सने मम्मीको गाउँ जान लाग्छ।
पछि झन् ढिलो हुन्छ
के गर्ने?
एक्स्ट्रा क्लास, एक्स्ट्रा डिटेन्सन।
स्कुल अलिकति ढिलो आउँछ भने अनि यसले त 9:30मा, 8:30मा पुग्दा हुन्छ भन्छ त। 8:30मा त ढोका बन्द हुन्छ। अनि जहिले पनि यिनीहरू टाढोबाट ल्याइदिन्छन्। अनि अब यिनीहरूको
त्यो टाइम ल्याइदिन्छ। अनि त्यही।
अनि उसलाई दाइ र भाउजूलाई त चिठी आएको थियो। मात्रै छ नि नानी।
त्यहाँ त्यस्तै
अस्ति हाम्रो गाडी छिरेर यहाँ आएको थियो।
बुहारी यहाँ।
यहाँ।
तर बहिनी शोभा भाउजूको
छैन, फेरि अर्को जाँदा।
शोभा भाउजूको पनि उतै हो। तिनको घर, तिनको जिजु बाजे हो, जिजु हो।
हामी जान कहाँ हो? यही हो।
सर्टकटवाला त बस सकेर भइसक्यो अलिक।
बिरामी नभएछ के हुन्छ?
तिमीलाई नुहाइदिने, तिमीलाई मसाज गरिदिने, त्यो आएर कहाँ हुनुहुन्छ भनेर।
तपाईँ सोध्छ।
दिपेनको छोराछोरी।
अलिक घुमेर जाने
अलिकति यता आउने हो, घुमेर माथि त्यहाँबाट। त्यो पनि राम्रो गाउँ ठुलै छ त्यो गाउँ पनि।
यो चाहिँ मेन हाइवे जस्तै भयो, त्यो चाहिँ।
ओइ भाइ।
ल, रिची आयो।
हो, यता।
रिची आयो।
मेरो गाउँ त्यही हो। यतातिर पनि त्यस्तै पोल राख्नुपर्ने नि, यति थाहा हुन्छ नि।
यस्तो पानी।
पहिलाको ए।
त्यही वाला हो।
मम्मी जन्मिएको ठाउँ।
यो यहाँतिरको चाहिँ त पूर्ण दाईको हो, के अरे पूर्ण दाईको यतिरको निलो छाना भएको। ए
मेरो काटेर जानुपर्छ, यो लेक काटेर खुवाउनु।
ए लक्ष्मी दिदीतिरको यो। हाम्रो चाहिँ ऊ त पारीको निलो छाना भएको ऊ त्यो झर्।
भित्रको।
त्यही मानि
म जन्मिया त्यही हो।
हेरे बुवाले अरे हेटी निलो।
अलिक पक्नुहोस् है।
त्यो रुखले
एकैछिन एकैछिन रोकिदिनु त बाबु।
हो, यति हो।
ऊ यो रुखको भित्र छ नि हरियो टिनको छाना भएको हो, त्यो हो हाम्रो घर चाहिँ। माइजू हुनुहुन्छ अरे। होइन, हामी जन्मा घर छ अरे कि।
रिची रिची, मेरो माइत आयो, ससुराली घर आयो।
हामीलाई पो सोध्नुहुन्छ नि।
हाम्रो बजेको हो।
सम्झनाको घर आयो, गोठबाङ। फुपूको घर।
ल म त गएँ, म त टोइलेट जानु मन लाग्छ, झोला ल्याउनु।
माइजू जानु मामा?
स्कुल त्यही भएर आयो।
बाजा बिना?
बुवा जाङ बिहान भयो के? 9 बजी गाडी।
ए।
दाङ जानु।
हाम्रो गइरहेको
9 बजी गाडीमा।
अघि बाटोमा कता कता बसहरू गइरहेको थियो, त्यसमा जानुभएको थियो।
हिजो तल त्रिपुण्डी गएको थियो क्या?
हो, त्यही होला।
मकै।
त्यो संरक्षकलाई कस्तो
ए, त्यो रोशनलै बाको खै।
भेटै भएको छैन।
ए।
मामा मात्रै आउनु थियो।
रोशन र दिदी भिनाजु आउनु भएको थियो।
ए।
अनि माथि जानै पाएको छैन, गएको छैन। अब भोलि बल्ल जाने।
ए ल ल, हवस् हवस्। ए हाम्रो जेठान जङ्गबहादुर पुनको चाहिँ के अरे बाख्रा खोर। ए यहाँ चाहिँ के अरे गजबको गर्नुभएको छ यहाँ। ए यो लसुन चाहिँ गजबको बारी छ है।
राम्रो भएको राम्रो।
ए हेर्नुहोस् त,
यो चाहिँ मल चाहिँ पाएको छ।
आमामा। लसुन चाहिँ के अरे
हजुर,
ए बाख्राहरू त रहेछ नि।
छ भने छ, एउटा छ त्यो।
ए रहेछ।
त्यस्तो चाहिँ त्यति राम्रो छैन, त्यति साह्रै अब उन्नत जातका छैन, लोकलै छन् सामान्य।
लोकल। ए पर्खिनुहोस् है। ओहो, आज वेदर चाहिँ के अरे यति सफा छ कि एकदम क्लियर छ।
क्लियर छ आज।
यी आज मलाई चाहिँ एकदमै के अरे मेरो ब्लग चाहिँ के अरे खतरनाक आउनेवाला छ। ए आज म चाहिँ के अरे गोठबाङमा आइपुगेको छु, रोल्पा त्रिवेणी 7।
रोल्पाको त्रिवेणी गाउँपालिका वार्ड नम्बर 7।
ए ए गाउँ, यो त गाउँ होला नि होइन?
गाउँ
ए गाउँ। यसले चाहिँ आज चाहिँ घुमाउँदै हुनुहुन्छ यहाँ। कस्तो राम्रो चाहिँ के देखेको, एकदमै क्लियर।
हजुर, आज मौसम
यो गाउँ चाहिँ के अरे एकदम गजबको भएको छ है।
क्लियर छ।
मौसम क्लियर छ।
काटिदिएको सबै फल्न सुरु गरिसकेको थियो।
यही पाटातिर।
अब यो रुद्राक्ष र त्यो रुद्राक्ष चाहिँ फल्छ भिनाजु, दुईवटा बोट चाहिँ राम्रो फल्छ।
ए
अरू चाहिँ बाँकी साना छन् तलतिर।
सिन चाहिँ के अरे दामी देखेछ आज चाहिँ एकदमै क्लियर।
हजुर, हामीले त आउनुहोस्।
हजुर हजुर,
बुद्ध चित्त
आज वेदर चाहिँ के अरे एकदम क्लियर। ए अच्छा,
यही गोठबाङ एरिया।
ए यो चाहिँ के अरे मोटरवे बाटो। ए बुद्ध चित्त।
यो रुद्राक्ष भिनाजु, रुद्राक्ष
ए रुद्राक्षी हो। ए रुद्राक्षी चाहिँ के अरे मजाले चाहिँ के अरे फलेछ यहाँ, यहाँहरूको बारीमा।
भिनाजु त्यहाँ कुरो
हजुर अहिले फालौँला। ए रुद्राक्षी यत्रो यत्रो भएर रहेछ। ए
अलि कम हुने भयो मूल्य यसको चाहिँ, यस मुखीको बढी
रुद्राक्षी। ए
त्यो परेन, सानो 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 पारेमा छ। यो यहाँ चाहिँ बुद्ध चित्त छ भिनाजु, यो पनि काटे।
ए
यस्तो ठुलो ठुलो थियो यहाँ त, कति फल त्यो लगाएको थियो, अहिले काटेर सबै नोक्सान।
ए कागती चाहिँ के अरे गजबको भएर रहेछ।
कहाँ हेर्नुलाई भिनाजु,
हजुर। ए यहाँ चाहिँ के अरे लगाउनु भएको रहेछ यहाँ कागती। ए कागती थुप्रो रहेछ यहाँबाट पुरा।
छ भिनाजु यहाँ। हजुर, दाना पनि यस लगाउनु लाग्छ भिनाजु हो दानाहरू।
यो कागती त के अरे यो पछि चाहिँ यो बढेर यो के अरे फल्नु सुरु गरेपछि त यो हजुर हजुर
हजुर भिनाजु यता आउनुहोस्, यहाँ टाढो छ।
योबाट त फाइदा त भयङ्कर हुन्छ नि यो।
काट्नु हजुर भिनाजु, पर 200 भन्दा बढी छ भिनाजु पर। यहाँ चाहिँ अब 100 भन्दा बढी छ।
थुप्रो रहेछ, ए परसम्म रहेछ। ए ए थुप्रो रहेछ।
ए फल्न पनि सुरु गरेको रहेछ कागती। कागतीको खेती धेरै लगाउनु भएको रहेछ। कति कति सौ लगाउनु भयो यहाँ?
यहाँ चाहिँ अब यता यो र वहीँ पर समेत लगाएर चाहिँ हजुरको झन्डै 250-300 छ भिनाजु।
छ होला।
बिरुवा राम्रो बिरुवा चाहिँ यो।
रिचीमा।
हजुर, रिचीमा 3 वर्ष भयो।
कागतीको जेठानको बाख्रा फार्म। यो पर्यो गोठबाङ, रोल्पाको गोठबाङ, जेठानको बाख्रा खोर। यो लामो देखेको। आज चाहिँ के अरे वेदर एकदम फर्स्ट क्लास देखाएको छ, गजबको छ। पारी तल्लोको गाउँ, त्यहाँबाट आएको हो हामी अहिले। हामी चाहिँ गोठबाङमा छौँ अहिले। आज म गोठबाङ, रोल्पाको गोठबाङमा आइपुगेको छु। दर्शकवृन्द, यो भिड चाहिँ के अरे एकदम खतरनाक छ। यहाँबाट धेरै मान्छे पनि लडेको भन्ने कुरा सुन्यो। गोठबाङ, गोठबाङ, गोठबाङ। यो गोठबाङमा खतरनाक भिड रहेछ। यो अघि नै तल बाटो भएर चाहिँ के अरे हामी यहाँ आइपुगेको हो। तलको भिड खतरनाक भिड छ। पारी अहिले चाहिँ म यहाँ सल्लाहको घारीमा हिँड्दैछु। पारीको गाउँ। त्यो फर्स्ट क्लास देखाएको छ। गाउँ गोठबाङको गाउँ।
गाउँको बारी यस्तो छ दर्शकवृन्द। पारीको लेक। गाउँ यस्तो छ गाउँ। गोठबाङको गाउँ, गाउँबारीमा बसेर भिडियो बनाउँदैछु। ए गाउँ चाहिँ के अरे यस्तो छ। ऊ पारी चाहिँ के अरे जेठानको बाख्रा गोठ। आज म चाहिँ के अरे गोठबाङ बाख्रा खोरमा चाहिँ गोठबाङ। यो चाहिँ जेठानको बाख्राकोटमा आज आइपुगेको छु दर्शकवृन्द। गोठबाङ, गोठबाङ। गाईहरू गाउँघरमा चाहिँ यसरी पाल्ने चलन। अहिले हामी गोठबाङमा चाहिँ आइपुगेका छौँ। ल ल। मकै